सर्वप्रथम त हाम्रो पार्टीको सुरुमा प्रतिबद्धता पत्रमा हाम्रोमा भएका कुराहरू, बाचा पत्रमा भएका कुराहरू, सरकारले ल्याएको कार्ययोजनामा भएका कुराहरू, अहिलेको हाम्रो सरकारको निर्णयहरू, हामीले सबैलाई हामी त्यसमा एकदम प्रतिबद्ध छौँ। वास्तवमा हामीले तिनवटा सुकुम्बासी बस्तीहरू विगतमा जहाँ चाहिँ बाढी आउने हामीले चाहिँ देखिरहेका थियौँ, विपद भएपछि बाढी आउने र बाढी आएपछि आफ्नो सरसामान सबै छोडेर चाहिँ ज्यान बचाउन भाग्नुपर्ने अवस्था यसभन्दा अगाडि विभिन्न वर्षमा आएका थिए। अब पनि बर्खा लाग्ने समय आउँदैछ। हामीले पहिलो कुरा त जबरजस्ती प्रहरीको बल प्रयोग गरेर डोजर लाउने त्यो योजना छैन। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ सेफ ठाउँमा चाहिँ त्यताबाट सार्नको लागि सरकारले चाहिँ अगाडि बढाइरहेको हो। र हामीले यसभन्दा अगाडि पनि हेर्दाखेरि विपद आउँछ भनेर हामीलाई पहिलादेखि नै थाहा छ, तर पूर्व तयारी हाम्रो कहिले पनि हुँदैन। हामीले एक किसिमको यो अहिलेको स्थानान्तरण भनेको चाहिँ त्यसको लागि पूर्व तयारीको विषयको लागि चाहिँ उहाँहरूलाई नै अलिकति सेफ होस् भनेर हामीले त्यहाँबाट स्थानान्तरण मात्र गर्न खोजेका हौँ। आजको दिनसम्म सुकुम्बासी बस्तीमा धेरै राजनीतिहरू हुँदै गयो। हामी त्यो राजनीति गर्ने पक्षमा छैनौँ। उहाँहरूको लागि चाहिँ कसरी हामीले चाहिँ सेफली स्थानान्तरण गर्न सक्छौँ त्यो विषयमा हामी एकदमै संवेदनशील छौँ। र अहिले जुन बस्तीहरूमा चाहिँ हामीले स्थानान्तरणको लागि कदम चालिरहेका छौँ, त्योभन्दा बाहेक पनि नेपालका धेरै ठाउँहरूमा सुकुम्बासी बस्तीहरू छन्। हामी सबै सुकुम्बासी बस्तीहरूको चाहिँ दीर्घकालीन समस्याको समाधानको लागि सरकार अघि बढेको छ। त्यो दीर्घकालीन समाधान हुन्छ पनि। अहिलेको लागि चाहिँ यो टेम्पोररी भनेको अहिलेको लागि अब बाढी आउँदैछ, त्यसको लागि उहाँहरूको सेफ हुनुहोस् भनेर चाहिँ हामीले स्थानान्तरण मात्र गरेको अहिलेको लागि।
उहाँहरूलाई हामी कहाँ लान्छौँ?
अहिलेलाई सेफ स्पेसमा सरकारी कतै बस्न मिल्ने ठाउँमा उहाँहरूलाई हामी सेफली नै लान्छौँ। मैले त्यहाँ गएर अब सकली सुकुम्बासीहरूको पहिचान पनि त्यताबाट पनि हुन्छ। हामी जबरजस्ती गर्दैन, जबरजस्ती प्रहरी लगाएर बल प्रयोग गर्ने भन्ने अहिलेसम्म योजना छैन। र कसले गरेको भन्दाखेरि यस्तो कामहरू एउटा पक्षबाट मात्र हुँदैन, नेपाल सरकारको पनि यसमा हामी सहकार्यमै हुनुहुन्छ। विभिन्न मन्त्रालयमा सिडिओसँग पनि सहकार्य भइरहेछ, काठमाडौँ महानगरपालिकासँग सहकार्य भइरहेको छ। सबैजना भएर सुकुम्बासी बस्तीमा रहनुभएकोलाई हामीले चाहिँ स्थानान्तरण गर्ने एउटा कुरा। अर्को चाहिँ हामीले यो विभिन्न ग्याम्बलिङ साइटहरूमा चाहिँ हामीले प्रतिबन्ध लाउने भनेको विषयमा विभिन्न निकायहरूमा हामीले चाहिँ हामी कुराकानीमै छौँ, वार्तालापमै छौँ। अलिकति धेरै टेक्निकल समस्या भएको हुनाले काम सुरु भइसकेको छ। हामी चाँडोभन्दा चाँडो यसलाई हामीले बिर्सेका छैनौँ, त्यो काम सुरु भइसकेको छ। तर अलिकति टेक्निकल्ली यो विभिन्न वेबसाइटहरूमा चाहिँ भिपिएनहरू प्रयोग गरेर यसको आइपी एड्रेसहरू ट्र्याक गर्न चाहिँ एकदम कठिनाइ भइरहेको छ। तर यो चाँडोभन्दा चाँडो हुन्छ, यो चाहिँ हामीले गरि नै रहेको छौँ, यसलाई काम बाँकी राखेको भन्ने चाहिँ होइन। अनि अर्को चाहिँ राष्ट्रपति समक्ष हामीले चाहिँ त्यो अधिवेशन आह्वान गर्ने विषयमा यो ठुलो विषय चाहिँ खासै होइन। हामीले अब बजेट अधिवेशनमा धेरै विधेयकहरू हामी ल्याउँदैछौँ। त्यो ल्याउने विषयमा चाहिँ अझै कति उस विधेयकहरूमा काम गरिसकेर पर्याप्त बिजनेस भइसकेपछि बल्ल अधिवेशन हामीले आह्वान गर्दै गर्दै गर्दाखेरि चाहिँ संसदलाई पनि बिजनेस पर्याप्त हुने भनेर अलिकति स्थगित गरिएको। यसमा त्यस्तो ठुलो त्यस्तो केही पनि कुरा होइन, एकदम सामान्य कुरा हो।
यसमा एउटा एड गरौँ भन्दैछु।
हजुर हजुर।
यसमा यो बिचमा जुन यो ग्यापिङ समय छ त्यसमा सरकारले कुनै अध्यादेश जारी गर्न खोज्दैछ?
अहिले हाम्रो योजना भनेको विधेयकको रूपमा नै कानुन ल्याउने हो। त्यस्तो अहिलेसम्म केही पनि छलफल भएको छैन।
अब दुईटा
साथीहरू अब धेरै क्वेसनहरू छ।
छ, एउटा व्यवसाय थुन्ने विषयले
अघि एउटा
होइन, त्यो व्यवसाय थुन्ने भनेको कसैलाई त्यसरी थुनेको भन्दा पनि कानुनी प्रक्रिया अगाडि बढेको हो। कसैप्रति त्यस्तो प्रतिशोध केही पनि हुँदैन। हामी राज्यको सबै निकायमा पूर्ण विश्वास गर्छौँ। सरकारको तर्फबाट कसैलाई यस्तो गर्नु या त्यस्तो नगर्नु भन्ने किसिमको कुनै पनि हस्तक्षेप हुँदैन, त कानुनी प्रक्रियामा अघि बढ्छ।
हामी गृहमन्त्री पाउँछौँ।
गृहमन्त्री अब त्यो अहिलेसम्म छलफल भएको छैन, आवश्यक परेपछि गृहमन्त्री पाउँछन्।
अघि एउटा सुकुम्बासीको कुरामा सुकुम्बासी बस्तीमा गएर रिपोर्टिङ गर्दै गर्दाखेरि त्यहाँका नागरिकहरूले के भन्छन् भन्दा सरकारबाट कुनै पनि किसिमको पहल भएको छैन, भोलि बिहान डोजर लिएर आउँछौँ भन्नुभएको छ, माइकिङ गर्नुभएको छ, अब हामीलाई कहाँ लैजानुहुन्छ, हामीले अब यो सामान कहाँ लिएर जाने भन्दै हुनुहुन्छ।
अनि त्यो त मैले भनिसकेँ, त्यो त उहाँहरूलाई बाढी आएर उहाँहरूको सामान बगाउनु भन्दा त सरकारले उहाँहरूसँग मिलेर नै स्थानान्तरण गर्न उहाँहरूको लागि पनि राम्रो हुन्छ र सरकारको लागि पनि पछि बाढी आइसकेपछि इमर्जेन्सी तरिकाबाट उद्धार गर्नुभन्दा अहिलेदेखि नै पूर्व तयारी गरेर उद्धार गर्नु राम्रो हो नि त।
त्यो पूर्व तयारी गरेको राम्रो होइन, तर एउटा कुरा के भन्नुहुन्छ भन्दाखेरि भोलि बिहान डोजर आउँदैछ, आज सामान लिएर कहाँ जाने भन्ने।
त्यसले गर्दाखेरि मैले भनिहालेँ अघि, होइन, त्यो त्यस्तो होइन, त्यो बल प्रयोग गरेर उहाँलाई जबरजस्ती हटाइँदैन।
होइन, यसमा उहाँले भन्नु चाहिँ के भन्दाखेरि त्यहाँका स्थानीयले चाहिँ के भनिरहेको छन् भने सरकारले हट भन्नुभयो, 2 दिन बाँकी भयो, अस्ति भन्दाखेरि 2 दिन भयो भन्नुभयो, भन्नुभयो, तर हट मात्रै भन्नुभयो क्या, तपाईँले कहाँ लैजाने भनेर चाहिँ अहिलेसम्म हाम्रोले चाहिँ सरकारको पक्षबाट कोही पनि आएको छैन भन्न भन्नुभयो कि त्यही हो।
होइन, त्यो विभिन्न ठाउँहरू हेरिरहेका छौँ। उहाँलाई बाहिर राख्ने गरी त्यस्तो हुँदैन, उहाँहरूलाई बस्नको लागि आवासीय कुरा मिलाइन्छ र जबरजस्ती पनि गरिँदैन। त्यसैले उहाँहरूलाई भएको सामान चाहिँ प्याक गरेर राख्नु भन्नुको अर्थ जबरजस्ती त उठाएर लानुभन्दा पनि उहाँहरू त भइसकेपछि उहाँ स्थानान्तरण गर्दा उहाँको सरसामानहरू पनि स्थानान्तरण सेफली हुन्छ। त्यसमा हामी एकदमै संवेदनशील छौँ।
भोलि लैजाने भन्नुभयो।
त्यो आवश्यक गृह कार्य पुरा भइसकेपछि हुन्छ।
हस् त पत्रकार साथीहरू, यहाँहरूको धैर्यताको लागि हामी धेरै धन्यवाद भन्छौँ।
मन्त्रीज्यू, एउटा प्रश्न शिक्षाको विषयमा एउटा गरौँ है त। हजुरहरूले नयाँ शैक्षिक सत्रको लागि भर्ना नलिनु भन्नुभएको थियो होइन, अब यो समय सीमा सकियो सम्भवतः। अब कतिपय विद्यालयहरूले चाहिँ पुरानै शुल्कमा भर्ना लिएको भन्ने अभिभावकहरूले गुनासो गर्नुभएको छ। हजुरहरूले त्यस्तो शुल्क निर्धारण गर्नु भएर पठाउनु भएको छ कि अनुगमन नभएको हो कि खास के भयो?
शैक्षिक क्यालेन्डर पनि मानेको स्थिति छैन।
अनि यो शुल्क निर्धारणको विषयमा चाहिँ हामीले निकालेको अगाडिको नोटिस भनेको हामीले कुनै निर्णय गरेर निकालेको नोटिस होइन। पहिला नै भएका ऐनहरूलाई टेकेर चाहिँ कुन कुन विषयको शुल्क लिन पाउने नपाउने भनेको त्यो ऐनहरूलाई टेकेर नै हामीले सूचना निकालेका थियौँ। त्यसमा पहिला नै के कुरा प्रष्ट छ भने यो वार्षिक भर्नाको विषयमा विशेष गरी आएको विषयहरू यिनीहरू हुन्। वार्षिक भर्ना एकपटक लिइसकेपछि लिन नपाउने भन्ने कुरा त्यो कानुनमै व्यवस्था भएको कुरा हो। हामीले त्यसलाई स्मरण गराउँदै मात्र हामीले चाहिँ सूचना निकालेका थियौँ। त्योभन्दा बाहेक अहिले नै कानुनमा चाहिँ कुन कुन शुल्क लिन मिल्ने कुन कुन शुल्क लिन नमिल्ने भनेको तोकेको भन्दा बाहेकको शुल्क त त्यो लिँदाखेरि सम्बन्धित स्थानीय तह पनि छ, स्थानीय तहले पनि त्यसको एक्सन लिनुपर्ने हुन्छ। हामीले त्यो कुरा चाहिँ नयाँ निर्णय गरेर भन्दा पनि भइसकेको निर्णयलाई गरेको हौँ। र शैक्षिक सत्रको विषयमा पनि कुरा उठेको हुनाले यसलाई पनि एउटा के कुरा चाहिँ एकदमै क्लियर बनाउन आवश्यक छ भने हाम्रो मन्त्री परिषदको निर्णयमा चाहिँ सुरुमा यो चाहिँ हामीले के कुरामा हामी प्रश्न छौँ भने नेपालको संविधानले स्थानीय तह कक्षा 12 सम्मको क्षेत्र अधिकार स्थानीय तहलाई दिएको कुरामा हामी एकदमै प्रश्न छौँ। हामीले स्थानीय तहको अधिकारलाई चाहिँ हामीले त्यसलाई लिन खोजेको होइन। अहिले इन्धन अभाव भएको हुनाले यो त युद्धमा गइरहेको छ होइन, त्यो त हाम्रो हातभन्दा बाहिरको कुरा छ। युद्ध भइरहेको हुनाले इन्धन अभाव एकदमै हामीले सोचेको भन्दा धेरै बढिरहेको छ र यो युद्ध यसरी नै चल्ने हो भने योभन्दा बढी पनि इन्धन अभाव हुन्छ। मैले अगाडि नै भनेको जसरी नै हामी जे कुरालाई पनि पूर्व तयारी चाहिँ हामीले त्यसलाई पुरा गर्नुपर्छ। यसलाई पनि हामीले पूर्व तयारी नै पुरा गर्नको लागि योभन्दा पनि बढी इन्धन अभाव हुनसक्छ भनेर चाहिँ शैक्षिक सत्र अलिकति ढिलो सुरु गर्दाखेरि चाहिँ त्यो इन्धनलाई पनि अलिकति राहत मिल्ने भएको हुनाले हामीले वैशाख 15 गते पछि पठन पाठन सुरु गर्ने भनेर भनेका थियौँ। र मन्त्री परिषदको त्यो निर्णय पश्चात सम्मानित सर्वोच्च अदालतले चाहिँ मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय र प्याप्सन एन्ड प्याप्सन्स लगायत चाहिँ विभिन्न स्थानीय तहको नाममा पनि अन्तरिम आदेश जारी गरेर चाहिँ औपचारिक रूपमा पठन पाठन सुरु नभएसम्म भर्ना नगर्नु भनेर सम्मानित अदालतले अन्तरिम आदेश चाहिँ जारी गरेको। हामीले 15 गते हामीले सुरु गरौँ भनेर त्यो हामीले गरेको हो। त्यसपछि पठन पाठन सुरु नभएसम्म भर्ना नगर्नु भन्ने त्यो सम्मानित अदालतको चाहिँ आदेश हो। हामीले हाम्रो सूचनामा त्यो गरेको होइन, सम्मानित अदालतको आदेशलाई हामीले सम्झाउनको लागि 21 गते, किनभने एक हप्ता त भर्नाको लागि लाग्यो भनेर आग्रह मात्र गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार चाहिँ हामीलाई इन्धन अभावको लागि चाहिँ हामीले अलिकति शैक्षिक सत्र पछाडि सारेको र आइतबार बिदा हुने विषय पनि त्यो नै हो।
मन्त्रीज्यू, भोलि सहज भयो भने यो आइतबारको बिदा चाहिँ रिभाइभ हुन्छ वा त यो रिभिजन हुन्छ यसको?
अहिलेको लागि मैले भनिहालेँ इन्धन अभावको कारणले हो। यसको दीर्घकालीन पछि हेर्दै जाँदाखेरि अब यसलाई के हुन्छ पछि नै निर्णय हुन्छ यसको बारेमा।
Thank you मन्त्री।
हस्, धेरै धन्यवाद छ पत्रकार बन्धु।
हस्, योभन्दा बाहिरको विषय हो, मन्त्री परिषदको निर्णयभन्दा बाहिरको विषय चाहिँ हामीले यसभन्दा अगाडि चाहिँ पत्रकार मित्रहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयबाट निस्किँदा निस्किँदै त्यो बस्नको लागि त्यो ठाउँ बाहिर नै हुने गर्दथ्यो। तर अहिले चाहिँ यो अहिले हाम्रो टेम्पोररी अफिस मात्र भएको हुनाले 3 महिनासम्मको लागि चाहिँ अलिकति त्यो भित्र लान चाहिँ गाह्रो भएको हो। हाम्रो प्रधानमन्त्री कार्यालय चाहिँ औपचारिक रूपमा सुरु भइसकेपछि त्यहाँ चाहिँ प्रेस ब्रिफिङको लागि हामीले एकदमै सुविधा सम्पन्न तपाईँहरूलाई नै सुविधा होस् भनेर हामीले राम्रोसँग त्यो कक्ष चाहिँ तयार गरिरहेका छौँ। अहिलेको लागि एकदमै म माफी पनि माग्न चाहन्छु त्यो भित्र यहाँहरूलाई चाहिँ बस्नको लागि त्यो राम्रो ठाउँ अहिले उपलब्ध गराउन नसकेको हुनाले। अन्यथा चाहिँ के नलिदिनु होला भने तपाईँहरूलाई त्यो एक्सेस रोक्न खोजेको होइन, त्यहाँ अलिकति त्यहाँ बस्ने सुविधा राम्रो नभएको हुनाले अहिले बाहिर बस्न बाध्यता एक किसिमको त्यो छ। तर प्रधानमन्त्रीको कार्यालय चाहिँ राम्रोसँग हामी स्थानान्तरण गरिसकेपछि एउटा सुविधा सम्पन्न कक्ष चाहिँ हामीले तयार गर्छौँ त्यसमा है। हस्।